नमस्ते, म निरोज श्रेष्ठ। आज पनि म यहाँहरू सामु म्याथमेटिक्ससँग सम्बन्धित रहेर एउटा भिडियो लिएर आएको छु र आज म जियोजेब्रासँग सम्बन्धित रहेर एउटा विशेष गरी 6, 5, 6, 7 क्लासमा पढाइने कसरी चाहिँ हामीले प्राइम फ्याक्टराइजेसन गर्ने भन्ने विषयमा जियोजेब्रा मार्फत चाहिँ कसरी डेमोन्स्ट्रेसन गरेर देखाउने भन्ने कुरा लिएर उपस्थित भएको छु। आशा छ आज पनि यहाँहरूले अन्तिमसम्म यो भिडियो हेर्नुहुनेछ भन्ने। र सर्वप्रथम मैले यहाँ ग्राफिक्समा भएको एक्सिस र यो ग्रिडहरूलाई मैले हटाएँ र सबैभन्दा पहिला मैले एउटा यहाँ प्राइम फ्याक्टराइजेसन कसरी गर्ने भन्ने कुरालाई यहाँ टेक्स्ट मार्फत यहाँ लेख्दैछु। र सबैभन्दा पहिला स्ल्यास टेक्स्ट टेस्ट यो prime factorization of a number, यो हाम्रो टपिक भयो। यसलाई यहाँ राखियो प्राइम फ्याक्टराइजेसन अफ नम्बर। यसलाई मैले अलिकति बोल्ड गरेँ र यसमा ब्लू कलरको बनाएँ, ब्लू कलर, यसमा व्हाइट बोल्ड, यसमा अलिकति लार्ज बनाएँ। हाम्रो टपिक भयो यो। र सबैभन्दा पहिला एउटा प्राइम फ्याक्टर के को निकाल्ने त भनेर एउटा नम्बर टाइप गर्दैछु, ए इक्वल्स टु भनेर मैले कुनै एउटा नम्बर सपोज मैले 1024लाई लिएँ, यसलाई इन्टर गरेँ र यो हाम्रो नम्बर भयो जुन यहाँ हाम्रो इनपुट बक्समा पनि यही नम्बर लिएर आउँ र यो अप्सनमा गएर यहाँ हामी इनपुट बक्समा क्लिक गरेर हामी यहाँ अब ए इक्वल्स टु भनेर यहाँ नम्बर हो यो NUMBER number equals to भनौँ र यसलाई लिङ्क गरौँ, ए इक्वल्स टु जुन नम्बर छ हाम्रो यसलाई लिङ्क गरौँ र ओके गरौँ। र ओके गरेपछि हाम्रो नम्बर पनि यहाँ भयो जुन हामीले यसैमा इन्टर गर्न सक्छौँ। यसलाई पनि अलिकति ठुलो बनाउँ, यसलाई पनि अब्जेक्ट प्रपर्टिजमा जाउँ, यसको अब्जेक्ट प्रपर्टिजमा यसलाई अलिकति स्टाइल, यसको लेन्थलाई घटाउँ, लेन्थलाई 5 राखौँ र यसको एलाइनमेन्ट पनि सेन्टरमा राखौँ र यो नम्बरलाई अलिकति ठुलो पनि बनाउन सकिन्छ। म यसलाई लार्जमा राखौँ र यो नम्बरलाई यसलाई रेड कलरको बनाइदिउँ। यो हाम्रो नम्बर भयो। अब यसलाई हामीले साइडमा कसरी प्राइम फ्याक्टर देखाउने भन्ने कुरा यहाँ गर्न जाँदैछु। त्यसको लागि पहिला सुरु यसको प्राइम फ्याक्टर्सहरू चाहियो। त्यसको लागि इनपुटमा गएर PRIME prime factors भन्ने बित्तिकै यहाँ देखायो र यो नम्बरमा हामीले ए हो नम्बर इन्टर गर्यो, यहाँ लिस्ट देखायो L1 भनेर। यो सबै प्राइम फ्याक्टर्सहरू यसलाई फ्याक्टर गर्दाखेरि आउने प्राइम फ्याक्टर्सहरू हो यो। अब यसलाई हामीले यता साइडमा डिभाइड गरेको जस्तै गरी देखाउनको लागि यहाँ के गर्नु पर्यो भन्दाखेरि यसमा टेबल टेक्स्ट गरेर टेबल टेक्स्ट टेबल टेक्स्टमा ब्राकेटमा हामी लेख्नुपर्ने हुन्छ। यसमा यो कुनलाई टेबल टेक्स्ट गर्दैछौँ भन्दाखेरि L1लाई, र यसमा भर्टिकली टेबल टेक्स्ट गर्नुपर्ने भएकोले इन्भर्टेड कमाभित्र V भनेर लेख्यो भने यो भर्टिकली टेबल टेक्स्ट हुन्छ र यसलाई इन्टर गर्यौँ र इन्टर गर्ने बित्तिकै यहाँ एउटा भर्टिकल देखेको छ। म यसलाई हाइलाइट गरिनँ र यो अलिकति ठुलो चाहिँ बनाउँ लार्जमा। यसलाई हाइलाइट पनि नगरौँ र यो हाम्रो 222 को यो टेबल टेक्स्टबाट यो भर्टिकली भर्टिकल एलाइनमेन्टमा बसेको छ। र अब यसपछि हाम्रो काम भनेको अब यहाँ यता डिभाइड गर्दाखेरिको त्यो लाइनिङ समेत गरेर फ्याक्ट सानो सानो बन्दै गएको यो 1024लाई चाहिँ स्मल बनाउँदै लगेको कुरालाई देखाउनु पर्यो। त्यसको लागि सबैभन्दा पहिला हामीले यहाँ इनपुटमा गएर APPEND append भनेर यहाँ लिस्ट एउटा तयार गर्नुपर्छ। र लिस्टमा हाम्रो सुरुमा 1 हुन्छ, किनभने लास्टमा जहिले पनि बन्ने भनेको 1 हो फ्याक्टराइज गर्दै जाँदाखेरि, र 1 र यसको पछाडि हामी अरू के के हुन्छ भन्दाखेरि सिक्वेन्स हुन्छ। त्यसले SEQUENCE sequence, सिक्वेन्समा के को सिक्वेन्स भन्दा हामी यहाँ प्रडक्टहरूको सिक्वेन्स राख्छौँ, किनभने यहाँ फ्याक्टर गर्दै गएपछि भित्र चाहिँ प्रडक्टको सिक्वेन्स, त्यहाँ हामीले प्रडक्ट राख्नुपर्ने भएकोले सिक्वेन्सभित्र कमा गरेर प्रडक्ट टाइप गरेर ब्राकेटमा के को प्रडक्ट भन्दाखेरि L1 को प्रडक्ट L1 र एउटा कुनै भेरिएबल हामी के मान्छौँ, L1 र के को प्रडक्ट, र जसमा बाहिर गएर कमा गरेर हामी त्यो के चाहिँ 1 देखि लिएर लेन्थ L1 सम्म हुनु पर्यो। लेन्थ L1 को लेन्थ भनेको L1 मा कतिवटा एलिमेन्ट छ त्यो L1 को एलिमेन्टहरू सबैलाई प्रडक्ट गर्दै जानुपर्ने हुन्छ। त्यही भएर L1 भनेर लेन्थ अनि L1 चाहिँ ब्राकेटमा लेख्छौँ र यसलाई इन्टर गर्छौँ। र यहाँ एउटा प्रडक्टहरूको एउटा के देखायो भन्दाखेरि एउटा लिस्ट तयार भयो र लिस्टले के भन्यो भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, यो लिस्ट अलिकति यतासम्म लगेँ, 1 2 4, सुरुमा 1, त्यसपछि 1 2 जा 2, त्यसपछि 2 2 जा 4, 4 2 जा 8, यसरी यो माथिको L1 लाई मल्टिप्लाई गर्दै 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 लास्टमा 2 सँग मल्टिप्लाई गरेर लास्टमा 1024 हुन्छ। यसरी हामीले एउटा लिस्ट तयार गर्यौँ र यो लिस्ट तयार गरिसकेपछि अब यो लिस्टबाट हाम्रो त सबैभन्दा पहिला त 512 हुन्छ, त्यसपछि 256 हुन्छ। यहाँ त उल्टो घट्दै घट्दै जाने हो नि त, तर यो त सानोबाट बढ्दै गइरहेको छ। अब यसको लागि फेरि के गर्नु पर्यो भने अर्को एउटा लिस्ट तयार गर्नु पर्यो र अर्को लिस्टमा चाहिँ हामी जिप भनेर ZIP zip, जसमा चाहिँ के हुन्छ भने हामीले यो गिभन ए भन्ने नम्बरलाई हामी डिभाइड गर्छौँ, डिभाइड ए बाई के, के भन्ने भेरिएबलले डिभाइड गर्छौँ, जसमा के भनेको चाहिँ के कमा यो के चाहिँ केमा छ भन्दाखेरि लिस्ट टूमा भएको प्रडक्टहरू भयो, त्यसैले के कमा L2 भनेर हामी टाइप गर्छौँ। र यसरी जिप ब्राकेटमा ए बाई के र के भनेको त्यो एउटा भेरिएबल हो जुन चाहिँ L2 मा भएको, र यसरी डिभाइड गर्दै जाँदाखेरि हाम्रो यहाँ इन्टर गर्ने बित्तिकै यहाँ आउँछ। सुरुमा 1024 ठ्याक्कै उल्टो बनेको छ यहाँ, जस्तै यो 1024लाई 1ले डिभाइड गर्यो भने 1024, 1024लाई सेकेन्डको 2ले डिभाइड गर्यो भने यो एलाई थर्ड नम्बरले डिभाइड गर्यो भने यो हैन, यसरी चाहिँ यो सानो सानो बन्दै गएको ठ्याक्कै यो बनेको छ है। र यसमा कतिवटा छ भन्ने कुरा पनि चाहियो हामीलाई। अब त्यसैले हामीले यन भनेको चाहिँ इक्वल्स टु भनेर एउटा यन भेरिएबल सपोज गर्यो र यन भनेको चाहिँ लेन्थ, लेन्थ भन्ने बित्तिकै कतिवटा भन्ने देखाउँछ र हाम्रो फ्याक्टर्सहरू भनेको L1 हो, त्यसैले L1 ब्राकेटमा टाइप गरौँ र इक्वल गरौँ भनेको यसमा दसवटा चाहिँ प्राइम फ्याक्टर्सहरू छ, 10 प्राइम फ्याक्टर्सहरू भयो, त्यसले n equals to 10। यसलाई एकचोटि चेन्ज गरेर हेरौँ, जस्तै 1024 को सट्टामा एकचोटि 360 राखौँ। 360 राख्दाखेरि यहाँ सबैमा चेन्ज भएको छ। यो 2 2 2 3 3 5 यो चाहिँ बाहिरको अगाडि फ्रन्टमा भएको नम्बर्सहरू भयो। 360मा 2 into 2 into 2 into 3 into 3 into 5 हुन्छ र यहाँ L3मा हेर्न सक्छौँ एनको भ्यालु 6 भयो किन 6वटा छ र L3 भनेको 360 बाई पहिला सुरु 1 360, 360 बाई यो 2 180, 360 by 4 90, 360 by 8 45, 360 by 24 भनेको मतलब ठ्याक्कै यो फ्याक्टर्सहरू चाहिँ यो हामीले यतापट्टि साइडमा लेख्नुपर्ने नम्बर्सहरू चाहिँ L3 हो। अब L3लाई यहाँ कसरी रिप्रेजेन्ट गर्ने त्यो कुरा हामी जाँदैछौँ। त्यसको लागि इनपुट बारमा गएर टेबल टेक्स्ट, फेरि पनि हाम्रो भर्टिकल्ली एलाइनमेन्टमा लेख्नुपर्ने भएकोले टेबल जस्तै गरी लेख्नुपर्ने भएकोले जहिले पनि टेबल टेक्स्ट लेख्नुपर्ने हुन्छ। टेबल टेक्स्ट लेखेर ब्राकेटमा अब हाम्रो यहाँ के छ भन्दाखेरि फर्स्टमा यो कर्ली ब्राकेट टेबल टेक्स्टभित्रको ब्राकेटमा कर्ली ब्राकेटभित्र राखौँ र कर्ली ब्राकेटभित्र फर्स्टमै हामीलाई के चाहिन्छ भन्दाखेरि यो L3 को फर्स्ट एलिमेन्ट चाहिन्छ, त्यसपछि सेकेन्ड एलिमेन्ट चाहिन्छ, त्यसपछि थर्ड एलिमेन्ट चाहिन्छ। त्यसैले फर्स्टमा ब्राकेटभित्र L3 भनेर टाइप गरौँ र L3 भनेर टाइप गरेर कमा n plus 1, n plus 1। यो n plus 1 चाहिँ किन भने n भनेको हाम्रो जम्मा 6वटा छ, तर हाम्रो हेर्नुहोस् त L3मा 7वटा छ, 1 2 3 4 5 6 7 भनेको एउटा बढी हुनुपर्ने भएकोले n plus 1 हामीले टाइप गर्यौँ र कर्ली ब्राकेटको बाहिर गएर हामीले यहाँ लाइनहरू पनि बनाउनु पर्ने भएकोले इन्भर्टेड कमाभित्र हामी भर्टिकल एउटा लाइन जसलाई हामी ब्याक स्पेसको तल किबोर्डमा देखिन्छ र त्यसमा अब यहाँ 10 को मल्टिपल राख्नुपर्ने हुन्छ। मैले 10 राखे पनि हुन्छ, 100 राखे पनि हुन्छ, 1000 राखे पनि हुन्छ। मैले 100 राखेँ, 100। अनि यसमा हरिजेन्टल लाइनहरू पनि चाहिने भएकोले अन्डरस्कोर पनि चाहिन्छ र अन्डरस्कोर यो भयो र अन्डरस्कोर गरिसकेपछि यो भर्टिकल लाइनहरू पनि चाहिने भएकोले भी पनि पछाडि लेख्नु पर्यो र यसलाई इन्भर्टेड कमा राखेर क्लोज गरौँ र इन्भर्टेड कमा राखेर यसरी क्लोज गर्ने बित्तिकै यसलाई इन्टर गर्ने बित्तिकै यहाँ यसरी यो भर्टिकल एलाइनमेन्टमा हामीले जुन डिभाइड गर्नुपर्ने नम्बरहरू देखिएको छ। यसमा पनि मैले निलो कलरलाई हटाइदिएँ र यसलाई अलिकति बोल्ड, यहाँ यसलाई अलिकति फन्ट ठुलो गरेँ। अब यहाँ हेर्नुहोस् ठ्याक्कै यहाँ आएको छ र यसलाई पनि मैले बोल्डलाई हटाइदिएँ। अब यहाँ ठ्याक्कै यसको फ्याक्टर्सहरू ठ्याक्कै हामीले डिभाइड गरेको जस्तै देखिन्छ। 280, 1 360, 290, 180, 245, 90, 215, 45, 2 5 जा 3 5 जा 16, 3 15 जा 45, त्यस्तै गरी 5 1 जा 5। यो ठ्याक्कै हाम्रो फ्याक्टराइज गर्ने तरिका ठ्याक्कै डिभिजन मेथडबाट यो साइडमा डिस्प्ले भएको छ। र यसलाई चेन्ज गरेर हेरौँ फेरि पनि, जस्तै यसलाई 360 नराखिकन 120 राखौँ र 120 राख्ने बित्तिकै ठ्याक्कै 120 अनुसार बनेको छ। यसलाई एकचोटि एकदमै थोरै सपोज 20 राखौँ। 20 राख्ने बित्तिकै ठ्याक्कै 20 को बनेको छ हैन। 20 1 जा 20, 20 10 जा 2 10 जा 20, 2 5 जा 10, 5 1 जा 5, यसरी 2 2 5 चाहिँ प्राइम फ्याक्टर्सहरू भयो है। यसरी चाहिँ हामीले प्राइम फ्याक्टर्स गरेको देखा। अब यसलाई हामीले यता पनि यो साइडमा पनि यो 20 भनेको 2 इन्टु 2 इन्टु 5 भनेर पनि लेख्न सक्छौँ र त्यसको लागि हामी फेरि इनपुट बक्समा गएर भन्दा पनि हामी यो टेक्स्टमा गएर लेख्नुपर्ने हुन्छ र त्यसको लागि यो 2 2 5 भन्ने एलिमेन्ट चाहिन्छ र मैले यसलाई फेरि एकचोटि अलिकति ठुलै नम्बर बनाएँ ताकि हामीले पछि कन्डिसन टु सो राख्न सजिलो हुन्छ। मैले 1024 राखेँ, यसले अलिकति लामो देखाउँछ र म यतिभन्दा लामो त सायद सोधिँदैन होला, त्यही भएर 124लाई लिएर म यहाँ कन्डिसन पनि एप्लाई गर्नुपर्ने भएकोले मैले यो लिँदैछु। र यसमा अब यो सबै एलिमेन्ट्सहरू चाहिँ हामीले छुट्टा छुट्टै लेख्नुपर्ने हुन्छ। त्यसको लागि इनपुटमा गएर एलिमेन्ट भनेर टाइप गर्नुहोला। एलिमेन्ट गरेर टाइप गर्ने बित्तिकै यहाँ लिस्ट भनेको हामीले L1 को लिस्ट लिन्छौँ, L1, र पोजिसन अफ एलिमेन्ट भनेको हामीले फर्स्टको लागि 1 भन्ने एलिमेन्ट लिन्छौँ। र म यसलाई पछि पनि चाहिने भएकोले कपी गरेर राख्छु र कन्ट्रोल यसलाई सी गरेँ, कन्ट्रोल सी गरेर यसलाई इन्टर गरेँ। भनेको बेला फर्स्ट एलिमेन्ट दियो यसले हाम्रो प्राइम फ्याक्टरको बी भनेर इक्वल्स टु 2। अब फेरि म इनपुट बारमै ऐकोलाई पेस्ट गर्दैछु यसमा, कन्ट्रोल भी, अघि 1 थियो अब 2 राखेँ, फेरि यसैमा कन्ट्रोल भी गरेँ अब 3 राखेँ, कन्ट्रोल भी गरेँ 4 राखेँ, कन्ट्रोल भी गरेँ 5 राखेँ, कन्ट्रोल भी गरेँ 6 राखेँ, कन्ट्रोल भी गरेँ 7 राखेँ, कन्ट्रोल भी गरेँ 8 राखेँ, कन्ट्रोल भी गरेँ 9 राखेँ र कन्ट्रोल भी गरेँ लास्टमा 10 राखेँ। मैले 10 किन भन्दाखेरि 10वटा छ सायद यसमा, 1 2 3 4 5 6 7 8 9 10, 10वटा भएकोले मैले 10वटा एलिमेन्ट्सहरूलाई यसरी छुट्टा छुट्टै यसरी बीदेखि केसम्म मैले लिस्ट आउट गरेँ। र बीदेखि केसम्म लिस्ट आउट गरिसकेपछि अब यसलाई हामीले यहाँ चाहिँ डिस्प्ले गरेर देखाउनु पर्ने हुन्छ। त्यसको लागि म टेक्स्टमा गएँ र टेक्स्टमा गएर मैले यसलाई यही राखेँ र यसलाई अलि ठुलो बनाएँ, टेक्स्ट पनि लार्ज साइजकै बनाऊँ। र यो यतापट्टि सुरुमा मैले ल्याटेक्स अन गरेँ। ल्याटेक्स अन गरेर सुरुमा देयरफोर भनेर राखौँ र सुरुको देयरफोर यहाँ छ र देयरफोर सुरुमा अब कुन नम्बर हो भन्दाखेरि हामीले ए भनेर रिप्रेजेन्ट गरेकोले एलाई क्लिक गरौँ, 1024 इक्वल्स टु अब के के को मल्टिप्लाई भन्दाखेरि यहाँ 10वटैको मल्टिप्लाई भएकोले पहिला सुरु बी क्लिक गरौँ र बी क्लिक गरेर यहाँ सिम्बलबाट इन्टुमा जाउँ र सिम्बलबाट इन्टुमा गइसकेपछि फेरि अब सी क्लिक गरौँ। सी क्लिक गरेर फेरि इन्टुमा जाउँ, मल्टिप्लाई राखौँ, फेरि डी क्लिक गरौँ, फेरि इन्टु गरौँ, फेरि ई क्लिक गरौँ, फेरि इन्टु गरौँ, फेरि एफ क्लिक गरौँ, फेरि इन्टु गरौँ, फेरि जी क्लिक गरौँ, फेरि इन्टु गरौँ, फेरि एच क्लिक गरौँ, फेरि इन्टु गरौँ, फेरि I click गरौँ, फेरि इन्टु गरौँ, फेरि जे क्लिक गरौँ, फेरि इन्टु गरौँ, फेरि के क्लिक गरौँ, यो लास्ट हो। र के क्लिक गरिसकेपछि हाम्रो 10वटै मल्टिप्लिकेसन गयो र यो के क्लिक गरिसकेपछि ओके गरौँ र यसरी 1024 भनेको 2 into 2 into 2 into 2 into 2 into भएर त्यो। अब यो कतिखेर देखिने भन्ने कुरा आउँछ, किनभने सधैँ यति धेरै 10वटा त हुँदैन, कहिले 8वटा हुन्छ, कहिले 7वटा हुन्छ, कहिले 5वटा हुन्छ। त्यसैले यसलाई हामीले अब्जेक्ट प्रपर्टिजमा गएर कन्डिसन चाहिँ राख्नुपर्ने हुन्छ। र यसको कन्डिसनमा भनेको मतलब एडभान्समा गएर कन्डिसन टु सब्जेक्टमा यो कतिखेर देखोस् त भन्दाखेरि n equals to 10 हुँदाखेरि देखोस्, यो n equals to 10 मा देखोस् भन्ने कुरा भयो। अब यो जुन छ मैले यसलाई कन्ट्रोल अल गरेर यसलाई कन्ट्रोल सी गरेँ, कपी गरेँ र कपी गरेर अब यही कुरा म पेस्ट गर्दैछु। यो n equals to 10 मा देखोस् भयो। अब मैले यसलाई अलिकति घटाएँ, जस्तै 1024लाई मैले 2 ले डिभाइड गर्ने बित्तिकै 512 हुन्छ र 512 हुने बित्तिकै देखेन, किन अहिले n को भ्यालु 9 भएकोले नदेखेको। फेरि अब n equals to यो 9 हुँदाखेरिको कन्डिसन फेरि हामी राख्छौँ। त्यसको लागि यसमा हामी फेरि टेक्स्टमा जान्छौँ र फेरि त्यही कुरा रिपिट गर्छौँ, यसलाई कन्ट्रोल भी गर्छौँ र अघि हामीले 10वटा राखे जस्तै अब हामी 9वटा राख्छौँ यहाँ। र सबैभन्दा पहिला ए इक्वल्स टु नै हुन्छ यहाँ, ए इक्वल्स टु र यहाँ सुरुमा B into C into D into E into F into G into H into I into J। अब के त हुँदैन किन भन्दाखेरि यो 9वटा छ, त्यसैले जेसम्म राखेर हामीले ओके गरौँ। र यो चाहिँ हाम्रो 9वटा भएको केसमा, र यो पनि हामीले कन्डिसन टु सो यसमा राखौँ र यसको कन्डिसन टु सो भनेको कतिखेर भन्दाखेरि n equals to 9मा, यो n equals to 9मा देखिने भयो। अब त्यसपछि फेरि मैले यसलाई 2 लेस गराएँ, यसको हाफ 256 हो र 256मा यो हराउँछ किनभने n equals to 8को case हो। र यही कुराहरू फेरि रिपिट गर्दैछु हैन। फेरि अब टेक्स्टमा गएर मैले कन्ट्रोल भी गरेँ, पेस्ट गरेँ र फेरि ए इक्वल्स टु त्यसको लागि माथि ए मा क्लिक गरेँ, त्यसपछि आएर तल बी इक्वल्स टु हैन, फेरि गएर सी, अर्कोमा डी, अर्कोमा ई, अर्कोमा एफ, अर्कोमा जी, अर्कोमा एच, अर्कोमा आई। यति गरिसकेपछि हाम्रो अरू चाहिँदैन किनभने यो 8वटाको केस हो, त्यसैले अरूलाई मैले हटाएँ र यति गरेर ओके गरेँ। र यो ओके गर्ने बित्तिकै के भयो भन्दाखेरि यो 8वटाको केस भएकोले यसको पनि हामी कन्डिसन टु सोमा जाउँ र यसको कन्डिसन टु सोमा n equals to 8 भयो यसको। त्यसपछि 256 को आदि फेरि हामी 128मा जाउँ र 128मा फेरि हामी त्यही कुरा गर्छौँ। फेरि टेक्स्टमा गएर टेक्स्ट बक्स निकाल्छौँ, पेस्ट गर्छौँ, यसमा ए इक्वल्स टु भनेर अहिलेको ए को भ्यालु हाल्छौँ हामी र ए को भ्यालु हालेर सुरुमा बी राख्छौँ, त्यसपछि सी राख्छौँ, त्यसपछिकोमा डी राख्छौँ, त्यसपछिकोमा ई राख्छौँ, त्यसपछिकोमा एफ राख्छौँ, त्यसपछिकोमा जी राख्छौँ, त्यसपछिकोमा एच राख्छौँ र हाम्रो यति नै हो एचसम्म। र यो 7वटा हैन 7वटा भएको केस हो र इन्टर गर्छौँ। र यो कतिखेर देखोस् भन्दाखेरि यो n equals to 7 भएकोमा देखोस्, त्यसैले कन्डिसनमा n equals to 7 भनेर इन्टर गर्छौँ। अब फेरि हाम्रो 7वटा पछि अब हाम्रो 128 को हाफ 64मा जाउँ र 64मा फेरि हामी यही टेक्स्टमा गएर टेक्स्ट बक्सभित्र पेस्ट गर्छौँ र ए को भ्यालु अब हामी कति राख्छौँ त 64, जसमा ए क्लिक गर्छौँ र ए क्लिक गरिसकेपछि बी, त्यसपछि सी, त्यसपछि डी, त्यसपछि ई, त्यसपछि एफ, त्यसपछि जी र यति भयो। र पछाडिको सबै क्रसहरूलाई हामी हटाउँछौँ र यसरी हटाइसकेपछि यो पनि ओके भयो र ओके भएर यसलाई हामी फेरि कन्डिसन टु सोमा राख्छौँ र यसमा n equals to 6 भयो, n equals to 6 र यो n equals to 6 मा देखिन्छ 6वटा भएको चिज। अब 64 पछि फेरि हामी 32 मा जान्छौँ, 32 मा 5वटा हुन्छ र फेरि हामी यसमा टेक्स्ट बक्समा गएर हामी टेक्स्ट बक्स ल्याउँछौँ र टेक्स्ट बक्समा पेस्ट गर्छौँ र ए को भ्यालु हाम्रो 32 भएकोले ए मा क्लिक गर्छौँ र ए मा क्लिक गरेर अब फर्स्टमा B into C into D into E into F, यसरी चाहिँ हामीले एफसँग मल्टिप्लाई र यो n equals to कतिको केस भयो त 5 को केस भयो र यसमा 32 भनेको n equals to 5 को केस भएकोले यसको एडभान्समा गएर हामी n equals to 5 भनेर टाइप गर्छौँ, इन्टर गर्छौँ र n equals to 5 मा देखिन्छ यो। अब त्यसपछि 32 पछि 16 मा फेरि हामी टेक्स्ट बक्समा गएर टेक्स्ट लेख्छौँ। टेक्स्टमा हामी कन्ट्रोल भी गर्छौँ र यसमा ए मा क्लिक गर्छौँ, त्यसपछि आएर बी मा क्लिक गर्छौँ, फेरि इन्टु सी मा क्लिक गर्छौँ, फेरि इन्टु डी मा क्लिक गर्छौँ र फेरि इन्टु ई मा क्लिक गर्छौँ र ई मा क्लिक गरेर यो पछाडिको सबैलाई हामी हटाउँछौँ र हटाइसकेपछि यो हाम्रो n equals to 4 को केस भयो, ओके गर्छौँ। र यो n equals to 4 case भएको कारणले गर्दाखेरि यसको एडभान्समा गएर हामी के गर्छौँ त भन्दाखेरि कन्डिसन टु सोमा n equals to 4 भनेर इन्टर गर्छौँ। अब n equals to 4 भइसकेपछि अब फेरि 16 को हाफ, फेरि 8 र 8 मा इन्टर गर्छौँ र फेरि यहाँ पनि हामी फ्याक्टराइज गर्ने कुराहरू लेख्छौँ। त्यसको लागि टेक्स्ट बक्सभित्र हामी a equals to b into b into c into d, d सम्म मात्रै भयो, अरू सबै अनडिफाइन्ड छ किन तिनवटा मात्रै हुन्छ यसको, त्यही भएर। र b into c into d गरेर हामी यसको पनि इन्टर गर्छौँ र यसको इन्टर गरेर यसलाई ठ्याक्क मिलाउँछौँ एकचोटि र मिलाएर यसको पनि कन्डिसन टु सोमा n equals to 3 भनेर हामी टाइप गर्छौँ र n equals to 3 मा देखिन्छ यो। अब यसपछि अर्को 2 पनि हुनसक्छ, दुईटा मात्रै हुनसक्छ, जुन 4 गरौँ र इन्टर हानौँ र 4 इन्टर हानिसकेपछि यसमा पनि हाम्रो टेक्स्ट बक्सभित्र कन्ट्रोल भी, सबैभन्दा पहिला ए, अब यसमा मल्टिप्लाई हुन्छ b into c, अरू सबै हट्छ, त्यसैले यो सबैलाई मैले डिलिट गरेँ र यति गरेर ओके। र यो भनेको 4, जुन चाहिँ 4 इन्टु 2 इन्टु 2, 4 भनेको 2 इन्टु 2 र यसको पनि कन्डिसन टु सोमा एडभान्सभित्रको कन्डिसन टु सोमा n equals to 2 मा देखोस् भन्ने कुरा यसमा भयो र यो n को भ्यालु 2 भएको बेलामा चाहिँ यो खालको देखिन्छ। अब यसलाई एकपल्ट चेक गरौँ है त। जस्तै हामी 4 नराखिकन यसलाई 508 राखौँ। 508 राख्ने बित्तिकै हेर्नुहोस् त, 508 मा 2 ले डिभाइड गर्ने बित्तिकै 254, अनि त्यसपछि फेरि 2 ले जान्छ 127। अब 127 प्राइम नम्बर भएकोले 1 भयो। अब 508 को ठाउँमा 580 राखौँ, 80 र 580 राख्दाखेरि 580लाई 2 ले डिभाइड गर्दाखेरि 290, 290लाई फेरि 2 ले डिभाइड गर्दा 145, त्यसपछि 5 ले डिभाइड 529 छ, त्यसपछि 2 यहाँ छोपिएको रहेछ, अलिकति टाढा राखौँ, दुईवटा डिजिट देखिने गरिकन 29 प्राइम नम्बर भएकोले 29 भन्छ 29। त्यसपछि अर्को 360 हेरौँ, 360मा पनि 280, 290, 245 जा, 315 जा, 5 3 5 जा 15, 5 1 जा 5। यो जति पनि अब हामीले गर्न सक्छौँ। जस्तै अब 1000को हेरौँ, 1000को पनि 2 500 जा, 2 250 जा, 2 125 जा, 225 जा, अनि 5 5 जा, 525 जा, 5 5 5 जा, अनि 5 1 जा 5। यसरी चाहिँ हामीले यहाँ मल्टिप्लिकेसन पनि देखायो र यसरी कसरी डिभाइड गर्ने भन्ने कुरा पनि साइडमा देखायो। अब यसको लागि हामीले यसमा यो हटाउन सक्छौँ र यो अनुसारले टक्क हामी कुन नम्बरको फ्याक्टराइज गर्ने त भन्ने कुरा मजाले हामीले यसरी बच्चाहरूलाई चाहिँ डिस्प्ले गराएर चाहिँ फ्याक्टराइजेसन सिकाउन सक्छौँ। जस्तै 225 भयो भने यसरी 375 जा 225, 325 जा 75, 3 5 5 जा 25 अनि 5 1 जा 5 भनेपछि 3 इन्टु 3 इन्टु 5 इन्टु 5। यसरी चाहिँ विभिन्न तरिकाले चाहिँ हामीले विभिन्न नम्बरहरूलाई यहाँ राखेर यसरी फ्याक्टराइज भयो भन्ने कुरा चाहिँ हामीले जियोजेब्राको मद्दतले चाहिँ हामीले डिस्प्ले गराएर हैन प्रस्तुत गर्न सक्छौँ। बच्चाहरूलाई विशेष गरी 5, 6, 7 क्लासहरूलाई यो महत्त्वपूर्ण छ। र आजको लागि यति नै गरौँ। आशा छ भिडियो मन पर्यो भन्ने। यस्तै भिडियो म हरेक हप्तामा ल्याउने नै छु। मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई यति नै। मलाई फलो गर्नुहोला युट्युबमा। धन्यवाद।